मदन भण्डारीले के भन्नुभएको थियो? राजा ढल्नु, राजसंस्था ढल्नु, राजा रहनु, राजसंस्था रहनु वा नरहनु कुनै फरक छैन। मुख्य विषय हो देशबाट सामन्तवाद ढल्यो कि ढलेन। धनराज गुरुङजी रातो पासपोर्ट काण्डमा फस्या मान्छे होइन, उहाँ कति स्वच्छ छविको मान्छे हुनुहुन्छ भन्ने कुरो त्यसैबाट उदाहरण लिन सकिन्छ।
अनि
सूर्यदर्शनबाट लिँदा रवि लामिछाने पोखरा, अनि के अरे सुप्रिम सहकारीबाट लिँदा रवि लामिछाने बुटोल, काठमाडौँको कुनै सहकारीबाट निकासा हुन्छ रवि लामिछाने काठमाडौँ। कतिवटा छन् रवि लामिछानेका ठेगाना। सर्वोच्च अदालतले पनि रवि लामिछानेले सहकारीबाट रकम अपचलन गरेको हो भन्ने कुरो प्रमाणित गर्न त सकेन।
त्यसो अनि ज्योतिको यो कुरा फेरि त्यो नक्कलीको फेरि अर्को भर्जन 2 हो कि यो
नक्कली भुटानी शरणार्थी प्रकरण के हो नि? अनि तिनी युवाहरू भिसा लागेर गए कि गएनन्?
गएनन्।
तिनी युवाहरूले इन्दिरा राणाले हामीलाई विदेश पठाउने भनेर यति यति रकम लिइन् भनेर उजुरी त गरेका छैनन् नि। हामी आर्थिक शोषणमा पऱ्यौँ इन्दिरा राणाबाट भनेका त छैनन् नि। आर्थिक प्रलोभनमा परेर इन्दिरा राणाले ती व्यक्तिहरूको सिफारिस गरेकी त होइनन् नि। नक्कली भुटानी शरणार्थी प्रकरणमा गम्भीर रूपमा आरोपित व्यक्तिहरू मन्त्रीमण्डलमा समेटिएका छन्, मन्त्रीमा सम्मानित भएका छन्, खुला छाती फुकाएर हिँडिरहेका छन्, पार्टीका नेता बनिरहेका छन्। अझ आरोपित व्यक्तिहरू तपाईँको उच्च पदासीन हैसियतमा रहेर पनि काम गरिरहेका छन्। यो परिवर्तन नेताहरूले आफूहरूको निम्ति, आफ्ना परिवारहरूको निम्ति मात्रै ल्याएको हो। यो रूपमा उहाँहरूले मनोरञ्जन गर्न थाल्नुभयो यो परिवर्तनमा। त्यसकारण जनताको निम्ति परिवर्तन आयो कि आएन, यो निकै गम्भीर विषय हो। जनताको निम्ति परिवर्तन आएको जस्तो देखिएन।
हो त्यही त, यो धनराज गुरुङको प्रकरण जे आइरहेको छ यसलाई अलिकति अलि मिहिन ढङ्गले हेर्न पाउनु भएको छ हजुरले?
र मैले हेरेको छु, नहेर्ने कुरो भएन।
कसो यो के हो त यो विषय चाहिँ उसले
अब तपाईँले ख्याल गर्नु भएको छैन, धनराजजीले केपी ओलीजीलाई अघि तपाईँले भन्नुभयो कुट्न खोजेको जस्तो दृश्य देखिँदै गर्दा सभामुखजीको प्रस्तुति कस्तो थियो नि त्यो बेला, कतिको आत्तिनु भएको थियो उहाँ।
हो
अहिले पनि खोजेर तपाईँ भिडियो हेर्न सक्नुहुन्छ। धनराज गुरुङले केपी ओलीलाई कुटौला जस्तो गर्नुभएको थियो, त्यो बेला सभामुख निकै आत्तिनु भएको उहाँको आवाजले पुष्टि गर्छ। त्यो अवस्था विकसित भएको थियो। तर अहिले तिनै धनराज गुरुङको पार्टी अथवा तिनै धनराज गुरुङलाई संरक्षण गर्नेमा केपी ओली पुग्नु भएको छ। हिजो यिनै केपी ओली रवि लामिछानेलाई संरक्षण गर्न खोज्नुहुन्थ्यो, धनराज गुरुङहरूले रवि लामिछानेलाई गृहमन्त्रीबाट राजीनामा गराउन चाहन्थे, जेलै पठाउन चाहन्थे, केपी ओली संरक्षण गर्न खोज्नुहुन्थ्यो। आज केपी ओली रवि लामिछानेलाई घेराबन्दीमा पार्दै जेलमा हाल्ने योजना ताना बाना बुन्दै हुनुहुन्छ र धनराज गुरुङलाई संरक्षण गर्दै हुनुहुन्छ। यो दुर्भाग्यपूर्ण परिणति हो कि हाम्रो निम्ति? कसको निम्ति परिवर्तन ल्यायौँ हामीले?
जस्तो यहाँनिर
कसको निम्ति? एकछिनमा आउँछु। कसको निम्ति पञ्चायती व्यवस्था ढल्यो? पञ्चायती व्यवस्था ढल्नु भनेको निरङ्कुशतावाद ढलेको हो कि होइन? पञ्चायती व्यवस्था ढल्नु भनेको सामन्तवाद ढलेको हो कि होइन? यहीँनिर म मदन भण्डारीलाई सम्झना गर्छु फेरि। अब मदन भण्डारीले के भन्नुभएको थियो? राजा ढल्नु, राजसंस्था ढल्नु, राजा रहनु, राजसंस्था रहनु वा नरहनु कुनै फरक छैन। मुख्य विषय हो देशबाट सामन्तवाद ढल्यो कि ढलेन, देशबाट निरङ्कुशतावाद ढल्यो कि ढलेन। यो मदन भण्डारीको शब्दलाई अहिलेका प्रधानमन्त्री केपी ओली शर्माले सुन्ने कि नसुन्ने, त्यसतर्फ ध्यानाकर्षण दिने कि नदिने? जनताको चाहना के छ? जनता किन लुटिएका छन् गाउँ गाउँमा? के देशको सबैभन्दा ठुलो समस्या रवि लामिछाने हो? संसदको सबैभन्दा ठुलो समस्या इन्दिरा राणा हो?
हो, अब यहाँ प्रश्न के उठ्यो भने हिजो रवि लामिछानेले नैतिकताका आधारमा पदमा बस्न मिल्दैन यसो उसो झन्डै 2 महिनासम्म संसद अवरोध गरेर संसदीय छानबिन समिति बनाउन माग गरेको नेपाली काङ्ग्रेसले आज धनराज गुरुङमाथि प्रश्न उठ्दाखेरि कुन पोजिसन लिन्छ भन्ने प्रश्न त उठ्यो नि। स्वर त मलिनो छ काङ्ग्रेसका नेताहरूको, हिजो डुक्रिने गगन थापाहरूको आवाज कहाँ गयो आज भन्ने प्रश्न त उठ्यो नि त।
होइन, नेपाली काङ्ग्रेस, होइन,
के भन्छन् गगन थापा, विश्वप्रकाश शर्माहरू आज?
नेपाली काङ्ग्रेसका नेताहरूबाट हामीले नैतिकताको आशा गर्नु हुँदैन, त्यो म आशा गर्दैन। सुरुका दिनहरूमा गरियो, जसरी मैले अघि मेरै बारेमा कुरा गर्दा योग प्रसाद उपाध्यायजीको चर्चा गरेँ मैले, त्यो बेला आशा गरिन्थ्यो नेपाली काङ्ग्रेसका नेताहरूबाट पनि। तर जसै 47 सालदेखि नेपाली काङ्ग्रेसको नेतृत्वमा लगभग 58 सालसम्म, 47देखि 58सम्म लगभग कति भयो तपाईँको 11 वर्ष त भयो। 10-11 वर्षको अन्तरालमा नेपाली काङ्ग्रेसकै नेतृत्वको वरिपरि छ नेपाल। त्यो बिचमा नेपाली काङ्ग्रेसले नेपाललाई कहाँ पुर्यायो त्यो त देखेका छौँ हामीले। नेपाली काङ्ग्रेसको सहयात्री दलको रूपमा नेकपा एमाले पनि अगाडि बढ्यो। त्यो 11-12 वर्ष बिचको जो विकृति, विसङ्गति र व्यथिति हो, देशमा स्थापित उद्योग कल कारखानाहरू कौडीको मूल्यमा बिक्री गर्ने, जति कल कारखानाहरूले ओगटेका जग्गा जमिन छन् ती व्यापारीहरूको कब्जामा पुर्याउने, व्यापारीहरूलाई पोस्ने, ती व्यापारीहरूलाई पोसे बापतमा नेताहरूले शुभलाभ प्राप्त गर्ने अनि नेताहरूले त्यसैबाट ठुला ठुला महलहरू बनाउने, चिल्ला चिल्ला गाडीहरू खरिद गर्ने, सम्पत्तिको बन्दोबस्त गर्ने, आफ्ना सन्तानलाई सातौं पुस्तासम्म पनि पुग्ने गरिकन बन्दोबस्ती गर्ने, तर देशका युवाहरूलाई बेरोजगार बनाएर वैदेशिक रोजगारीमा जान बाध्य गराउने। यही परिस्थितिले विकास गरेको होइन जनयुद्ध।
जस्तो यहाँनिर आउँदाखेरि सहकारीमा मितेरी होला सायद, सहकारीमा 15 करोड अपचलन भएको भन्ने कुरा छ र त्यसमा चाहिँ तत्कालीन त्यो सहकारीको प्रबन्धकको हैसियतमा धनराज गुरुङ कि तत्कालीन श्रीमती ज्योति गुरुङ हुनुहुँदो रहेछ। धनराज सरको कुरा के छ भने अपचलन गरेको ज्योति गुरुङले हो भने त उसको मामिला हो, मैले त कति 76 सालमै सम्बन्ध विच्छेद गरिसकेँ, त्योभन्दा यता हाम्रो केही कारोबारै छैन, उनीसँग मेरो कुनै सम्बन्ध नै छैन। अनि ज्योति गुरुङले गरेको अपचलनमा धनराज गुरुङ कसरी मुछिन्छ, मैले त सम्बन्ध विच्छेद गरिसकेँ नि भन्ने तर्क उहाँ छ। कानुनले उहाँहरू अहिले सम्बन्धमा हुनुहुन्न, वैवाहिक सम्बन्धमा टुटिसकेको छ। अनि धनराज गुरुङलाई जोड्न मिल्छ कि मिल्दैन यो कुरामा?
अनि यस्ता यो तपाईँको सहकारी पारपाचुके भनेर चर्चा आइरहन्छ नि आजभोलि।
अहिले सहकारी डिभोर्स
यस्ता खालका डिभोर्सहरू धेरै नेताहरूका बाहिर आउनेवाला छन्। हेर्नुहोस्, यो
भनेको डिभोर्स चाहिँ नक्कली हुन्छ, नक्कली डिभोर्स।
तमाम हुन्छ, तमाम छन् यस्ता नक्कली डिभोर्सहरू।
फेरि सहकारी ठगहरू प्रायको डिभोर्सै भएको छ अरे।
होइन,
यो अहिले अनुसन्धानबाट देखिएको पनि धेरै सहकारी ठगहरूको डिभोर्स भएको छ अरे।
नक्कली डिभोर्सीहरू धेरै छन्। यो धनराज गुरुङजीको सन्दर्भमा पनि यदि राम्रोसँग छानबिन गर्ने हो भने उहाँको पनि स्पष्ट हुन जाला पक्कै पनि। यो नक्कली डिभोर्स नै हुनुपर्छ।
किन गर्छन् यसरी नक्कली डिभोर्स चाहिँ? के भनेको पैसा ठग्ने अनि
अब यस्तै अपराधजन्य गतिविधि गर्नको लागि धनराज गुरुङजी रातो पासपोर्ट काण्डमा फसिया मान्छे होइन। उहाँ कति स्वच्छ छविको मान्छे हुनुहुन्छ भन्ने कुरो त्यसैबाट उदाहरण लिन सकिन्छ। उहाँ जनजातिबाट विकसित भएको नेता हुनुहुन्छ, त्यस आधारमा उहाँ अलिकति जनपक्षीय पनि हुनुपर्ने हो, हुनुहुन्छ भन्ने जस्तो लाग्थ्यो।
नक्कली चाहिँ के के हो? कहिले नक्कली भुटानी शरणार्थी आउँछ काङ्ग्रेसबाटै, नेतृत्व काङ्ग्रेसले गर्छ। अब त नक्कली डिभोर्स, नक्कली भुटानी शरणार्थी जस्तै अब नक्कली डिभोर्स, नयाँ नयाँ पो टर्मिनोलोजी आइरहेको छ त अहिले मार्केटमा, नक्कली डिभोर्स।
किन काङ्ग्रेस देशमा स्थापित, हाम्रो देशमा स्थापित भएका जति पनि भ्रष्टाचारका काण्डहरू छन् ती सबै भ्रष्टाचारका काण्डहरूमा सूत्रपात नै नेपाली काङ्ग्रेसबाट भएको छ। तपाईँको शाही नेपाल वायु सेवा निगमलाई कङ्गाल बनाउने कसले हो? नेपाली काङ्ग्रेसले बनाएको। हेर्नुहोस्, धमिजा काण्ड हुँदै लाउडा काण्ड, चेजियर काण्ड, अन्तिममा गएर वाइट बडी विमान खरिद काण्डले सिद्ध्यायो। अहिले त्यो टाटपल्टीको अवस्थामा छ, त्यो निजीकरणको बाटोतिर अगाडि बढाउन यिनीहरूले चाहेका छन्। कुनै पनि कम्पनीलाई टाटपल्टिने अवस्थामा पुर्याउने अनि निजीकरणतर्फ लैजाने यो गतिविधिहरू अब दुग्ध विकास संस्थानको अहिले त्यही हालत गराइराखेका छन्। तपाईँ आयल निगम पनि त्यतैतिर टार्गेटमा छ। विद्युत प्राधिकरणमा पनि यो जो किचलो सुरु भइरहेछ तपाईँको प्रधानमन्त्री र कुलमान घिसिङको बिचको, यो किचलोको पनि गन्तव्य त्यतै हो। हेर्नुहोस्, विद्युत प्राधिकरणले महसुल उठाउनु पर्ने महसुल 22 अर्ब रुपियाँ त्यो उठाउन नदिने जो प्रपञ्च सत्ता पक्षबाट रचिएको छ, यसले पनि त्यही प्रश्न गरिराखेको छ। हेर्नुहोस्, त्यसले गर्दा धनराज गुरुङको सन्दर्भ एउटा पात्र धनराज गुरुङसँग मात्रै जोडिँदैन कि यो समग्रमा सहकारी क्षेत्रमा विकसित भएका जति पनि समस्याहरू छन् यी समस्याहरूलाई राज्यले सम्बोधन गर्ने कि नगर्ने?
होइन, कुरा त हिजो ठुलो ठुलो स्वर गर्नेकै विषय आए पछाडि न अलिकति पेचिलो भयो त।
होइन, पेचिलो
हिजो अरूकालाई सहकारी ठग भनेर बोल्ने त यिनै धनराज गुरुङहरू हो नि त, तोकेरै ठग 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 भनेका थिए नि त हिजो धनराज गुरुङहरूले त रवि लामिछानेलाई।
निश्चित निश्चित
अहिले आफूतिर पनि आयो नि आएन त प्रश्न। अर्कालाई चोर औँला देखाउँदा चारवटा औँलाले त आफूलाई देखाउँदो रहेछ।
हो। एकातिर रवि लामिछाने विरुद्ध सहकारी ठग प्रमाणित गर्ने कुनै आधार प्रमाण छैन, देखिएन। तपाईँको सहकारीमा रवि लामिछानेले रकम पाऊँ भनेको, रकम बुझिलिएको कतै प्रमाण त भेटिएन, कतै कहाँ भेटिएन?
भेटियो भेटियो नि, उहाँको नाममा रकम गएको छ, रवि लामिछानेको नाममा त करोडौँ रुपियाँ लगानी भएको छ नि।
बिना दस्तखत तपाईँको नाममा गयो भने के गर्नुहुन्छ? बिना दस्तखत मेरो नाममा आयो भने के गर्नुहुन्छ तपाईँ? मेरो नाममा कुनै सहकारीले रकम निकासा गर्यो, मेरो दस्तखत चाहिन्न त्यहाँ, त्यस्तो पनि रकम निकासा हुन्छ। अनि सूर्यदर्शनबाट लिँदा रवि लामिछाने पोखरा, अनि के अरे सुप्रिम सहकारीबाट लिँदा रवि लामिछाने बुटोल, काठमाडौँको कुनै सहकारीबाट निकासा हुन्छ रवि लामिछाने काठमाडौँ। कतिवटा छन् रवि लामिछानेका ठेगाना, यस्तो तरिकाको हुन्छ। अर्को कुरो सर्वोच्च अदालतले ठहर गर्न सकेन नि त। सर्वोच्च अदालतले पनि रवि लामिछानेले सहकारीबाट रकम अपचलन गरेको हो भन्ने कुरो प्रमाणित गर्न त सकेन।
त्यसो अनि ज्योति गुरुङले अपचलन गरेको हिस्सेदारी चाहिँ धनराज गुरुङले बोक्नुपर्ने, खुद रवि लामिछानेको नाममा रकम आएको छ त्यसको जिम्मेवारी रवि लामिछानेले चाहिँ बोक्नु नपर्ने। एउटै कुरामा दुईटा दृष्टिकोण किन यहाँनिर?
होइन, मेरो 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 आशय बुझ्नु भएन तपाईँले। रवि लामिछानेको नाममा आयो, रवि लामिछानेको दस्तखत छ कि छैन त्यहाँ? रकम निकासा शेरबहादुर देउवाको नाममा रकम निकासा होला। शेरबहादुर देउवाले कुनै सहकारीमा निवेदनै नगरेर अथवा केपी ओलीकै नाममा भन्नुहोस्, निवेदनै नगरेर, निवेदन प्राप्त गरेको दस्तखतै नभएर, केवाइसी फारम भर्दै नभरेर शेरबहादुर देउवाको नाममा 2 करोड, केपी ओलीको नाममा 2 करोड, माधव नेपालको नाममा 2 करोड, प्रचण्डको नाममा, पुष्पकमल दाहालको नाममा 2 करोड भनेर कुनै सहकारीले आफ्नो विवरण बनायो। 452 जनाको यस्तै विवरण बनाएछ नि त जीबी गुरुङ, जीबी राईले। कसैको पनि दस्तखत छैन त्यहाँ, किन भन्नुहोस् तपाईँले?
भनेको रविको चाहिँ दोष छैन सहकारी ठगीमा, धनराज गुरुङको चाहिँ दोष छ भन्न खोज्नु भएको हो हजुरले?
धनराज गुरुङको जो श्रीमतीसँग जोडिएको कुरो चर्चा आयो, धनराज गुरुङजीले श्रीमतीसँग डिभोर्स गरेको भन्ने कुरो दाबी गरिरहनु भएको छ। डिभोर्स गरिसकेपछिका यी क्रियाकलाप हुन् भन्ने कुरो गरिराख्नु भएको छ। बाहिर कुरो के पनि आइरहेछ भने धनराज गुरुङजी र उहाँको ज्योति गुरुङ अहिले पनि सँगै बस्नुहुन्छ, यो डिभोर्स त नौटङ्की हो भन्ने कुरो पनि आइराखेको छ।
होइन, कागजमा डिभोर्सदेखि नि व्यवहारमा सँगै बस्ने पनि कारोबार भइरहेको हुनसक्छ।
व्यवहारमा श्रीमान श्रीमतीको रूपमा हुनुहुन्छ, 10 वर्षको बच्चै छ भन्ने कुरो स्वयं धनराजजीले संसदमा उभिएर बोल्नु भएको छ। त्यो बच्चालाई मैले, छोरालाई मैले पालिरहेको छु भनेर भनिराख्नु भएको छ। वास्तविकता के हो भन्ने कुरो ल्याउनु पर्यो,
जस्तो उहाँले चाहिँ डिभोर्स गरिसकेपछि उनीसँग कुनै सम्बन्ध नभएको भन्नुहुन्छ, तर डिभोर्स गरेको मितिभन्दा पछि पनि पारिवारिक कार्यक्रमहरूमा सँगै देखिएको भेटिएको भन्ने कुरा पनि आइरहेको छ।
आइरहेछ। त्यसै कारण त म भन्दैछु त, श्रीमतीको नामबाट काम गराएर श्रीमानहरू चोखिने। अब तपाईँको एकजना हाम्रो बालकृष्ण खाँडजी हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले दोस्रो श्रीमती बिहा गर्नुभयो नि त। मन्जु खाँड त दोस्रो हुनुहुन्छ नि त, थाहा छ नि तपाईँलाई। कसैको गोठै उठाउनु भयो उहाँले,
गोठे
बच्चाहरूसहित स्याहार्नु भयो उहाँले। त ती मन्जु खाँड समावेशी कोटाबाट समानुपातिकमा आउनुभयो।
न्यायाधीशै अन्यायमा परेको केस हो रे यो भन्छन्
हो हो। अब अर्को तपाईँको अहिले के हाम्री परराष्ट्र मन्त्रीजी,
आर्जु राणा।
परराष्ट्र मन्त्री आरजु राणाले गरेका कुनै पनि क्रियाकलापहरूको जिम्मेवार शेरबहादुर देउवा हुने कि नहुने? डिभोर्स भए पनि नभए पनि हुँदैन नि त। आरजुले गरेको अपराधको सजाय त आरजुले भोग्ने हो
त्यही त, ज्योति गुरुङले गरेको अपराधको पनि त ज्योति गुरुङले भोग्ने हो नि, अनि धनराज गुरुङले किन भोग्ने त?
निश्चित रूपमा। अब जोडिन्छ कि जोडिन्न भन्ने कुरा हेरौँ न, छानबिन गरौँ न।
छानबिन त धनराज गुरुङमाथि पनि गर्नु पर्यो।
छानबिन त गर्नु पर्यो, छानबिन त गर्नु पर्यो पक्कै पनि।
कुम्भराज राई भन्ने मान्छेले बयान दिएका छन्, यी दुईजना मिलेर मलाई डुबाए भन्ने कुम्भराजको कुरा छ फेरि, त्यो 82 वर्षको बुढा रहेछन्
अब जीबी राईले पक्नुहोस् अब म आएँ। यिनी श्रीमान श्रीमतीका कुरा एकातिर राखौँ है त।
लाउरे।
अहिले जीबी राई र रवि लामिछाने के हुन् त?
पार्टनर हुन्,
एउटै परिवारका सदस्य त होइनन्।
बिजनेस पार्टनर हुन् उनीहरू।
म भन्दैछु बिजनेस पार्टनर पनि कहाँ देखिया छ र तपाईँको?
बिजनेस पार्टनर त कागजमै छ नि, 15% सहकारीका होइन, टेलिभिजनका बिजनेस पार्टनर हुन् उनीहरू।
सहकारीका पार्टनर हुन्, सहकारीका पार्टनर हुन्।
गोर्खा मिडिया नेटवर्कका 15% सेयर रवि लामिछानेको थियो, 85% जीबी राईको थियो।
कहाँबाट पार्टनर हुन्? 15% त उनले म्यानेजिङ डाइरेक्टरमा जागिर खान आउँछौ भने तिमीलाई 15% सेयर पनि दिन्छु भनेर तलब बापतको आकर्षक तलब हो त्यो।
तलब बापत होइन, 15% सेयर अनि महिनामा 5 लाख त तलब।
स्वेट सेयर, पारिश्रमिक। सुन्नुहोस् न, त्यो पारिश्रमिक सेयर हो के त्यो स्वेट सेयर भन्छ त्यसलाई, पसिनाको सेयर, पसिनाको हिस्सा नेपालीमा भन्नुपर्दा स्वेट सेयर
नेपालमा त स्वेट सेयरको कानुनी प्रबन्ध नै छैन।
हो। छैन, उनले त्यो भन्दा छैन, नभए पनि आयो नि त, पारिश्रमिक बापतमा सेयर पायो उसले।
हजुर आफै अधिवक्ता हुनुहुन्छ।
कुनै पनि कम्पनीमा तपाईँ जागिर खान जानुहोस्, तपाईँले उच्च पदीय हैसियतमा काम गर्ने जिम्मेवारीका साथ रवि लामिछाने जतिको चर्चित पात्र न्युज 24मा ख्याति कमाएको थियो, नेपाल टेलिभिजनमा ख्याति कमाएको थियो, देशको एउटा हिरो जस्तो पत्रकारितामै एउटा नमुना पत्रकारको रूपमा आफूलाई विकसित गराएको थियो नि त, यो त इमेज बनाएको थियो। त्यस्तो इमेज बनाएको पत्रकारलाई जीबी राईले आफूले सञ्चालन गर्न लागेको मिडियामा पत्रकारकै रूपमा ल्याउनलाई के गर्ने त? 5 लाख रुपियाँ, 10 लाख रुपियाँ जति तलब पारिश्रमिक माग्छ रवि लामिछानेले दिने। त्यो मात्रै होइन, उसलाई अझ आकर्षक तिमीलाई सेयर पनि दिन्छु भनेर आश्वासन दिएपछि, त्यो प्रलोभन देखाएपछि रवि लामिछाने आकर्षित हुन्छ। जिम्मेवारी के के त भनेपछि उत्पादन गर कार्यक्रम, प्रसारण गर कार्यक्रम, एडमिनिस्ट्रेसन सम्हाल, मिडिया सबै तिम्रो जिम्मा।
तर कुरा त अलि फरक पर्यो नि हजुरले गरेको र बाहिर चर्चामा आएको। यहाँ त जीबीले चाहिँ अफर गरेर रविलाई ल्यायो भन्नुहुन्छ, रविले चाहिँ एकदम स्किम दिएर टेलिभिजन चलाउँछु, हजुर लगानी गर्नुहोस्, म यति वर्षमा यति बनाइदिन्छु, सबैलाई सुकाइदिन्छु, यति कमाइदिन्छु, यति उठाइदिन्छु, यहाँ गरिदिन्छु, तपाईँलाई कसैले प्रहार गर्यो भने पहिलो तरबार चाहिँ मेरो घाँटी थापिदिन्छु, यति वर्षसम्म छोड्दिनँ भनेर प्रलोभन दिएर एकदमै गुलिया कुरा गरेर अरबौँ रुपियाँ चाहिँ जीबीको खण्डन लायो। खासमा चाहिँ जीबी चाहिँ रवि पीडित हो भन्छन् नि त बाहिर बजारमा त।
अब त्यो त प्रमाणित हुनु पर्यो नि त त्यो कुरा। अब यो यस्ता कुरा जीबी राईले
जीबीले चाहिँ रविलाई होइन, रविले जीबी फसायो भन्छन् क्या।
भनेर मात्रै त भएन। अब रवि लामिछाने र जीबी राईको बिचमा गोर्खा मिडिया प्रालीमा रकम ल्याउनको लागि, रकम प्राप्त गर्नको निम्ति सहकारीबाट रकम निकासा गर्ने भनेर कतै सञ्चालक समितिको मिटिङ बसेर रवि लामिछानेलाई पनि त्यो मिटिङमा दस्तखत गराउने चलाकी यदि जीबी राईले देखाएका छन् भने त्यहाँनिर रवि लामिछाने फस्न सक्ने सम्भावना हुनसक्छ, फसेको सम्भावना हुनसक्छ। त्यो एउटा सम्भावना हो। अर्को त के होला र तपाईँको गोर्खा मिडिया प्रालीमा रवि लामिछाने जागिरे हो। जागिरेको हैसियतबाट गोर्खा मिडिया प्रालीमा आएको आर्थिक स्रोत जो हो त्यो आर्थिक स्रोत जुटाउने सवालमा रवि लामिछानेको कुनै भूमिका रह्यो कि रहेन, अथवा सहकारीको रकम अपचलन भयो भन्ने जो आरोप छ त्यो अपचलन गराउने अथवा गोर्खा मिडिया प्रालीमा सहकारीको रकम ल्याउने काममा रवि लामिछानेको संलग्नता पुष्टि हुन्छ कि हुन्न कतैबाट? यदि हुन्छ भने रवि लामिछानेले
जे होस् अहिले यो सन्दर्भ एउटा भयो, खालि धनराजको के एउटा केस भयो, अरूको पनि हेर्दाखेरि ठग्गी गर्ने अनि श्रीमतीको नाममा रकम राखेर उसँग नक्कली डिभोर्स गर्ने चाहिँ प्रकोपकै रूपमा देखिएको रहेछ। अब यो बिस्तारै थप नयाँ नयाँ कुराहरू खुलासा हुँदै जाला धेरै।
तमाम छन् तपाईँको, तमाम छन्। मैले आफूले कतिपय कतिपय फिल्डमा मैले मेरा केही दुई चारजना साथीहरू पनि छन्, उनीहरूको नाम नलिउँ, चर्चित नाम गरेका साथीहरू छन्।
ए अस्ति इच्छाराजको कि कसको पनि त्यही कुरा आइरहेको थियो, अरूको पनि आइरहेको छ।
जो साथीहरूले केसम्म गरेका छन् भन्नुहुन्छ भने व्यवसायमा आफ्नो संलग्नता देखाएका छन्। व्यवसायबाट जो आर्थिक हिनामिना गरेका छन् त्यो हिनामिना गरेको पुष्टि हुन्छ। ती साथीहरूले हिनामिना गरेका छन्, जेल जीवन पनि भोगिसके उनीहरूले, तर हिनामिना गरेको रकम उनीहरूकै स्वामित्वबाट बाहिरिन नपाओस् भन्नको निम्ति श्रीमतीको नाममा सम्पत्ति जम्मा गरेका छन् फेरि, तर श्रीमतीसँग डिभोर्स गरेका छन्।
डिभोर्स श्रीमतीसँग एउटै बिस्तरामा सुतेको अवस्थामा प्रहरीले पक्राउ गरेको हामीसँग एउटा उदाहरणै छ।
ए, कागजमा डिभोर्स, व्यवहारमा सँगै।
एउटै बिस्तरामा सुतेको बेला प्रहरीले पक्राउ गरेको हो। अब यो साङ्केतिक रूपमा तपाईँलाई भन्छु म, काठमाडौँको चोभारमा प्रहरीले पक्राउ गरेको थियो, काठमाडौँ प्रहरीले।
ए
2 वर्ष अगाडिको कुरा हो, धेरै वर्ष भए पनि छैन, 2-3 वर्ष भयो होला। उनले 3 वर्ष जेल जीवन बिताएर बाहिर निस्किसके ती साथी, तिनको नाम नलिउँ अहिले मैले।
भनेपछि नक्कली डिभोर्सको चाहिँ चलन पहिलादेखि नै रहेछ, यो नयाँ पनि भएन।
अनि अर्को एकजना पनि छ त्यस्तै पात्र, अर्को एकजना पनि त्यस्तै पात्र छ जसले पनि अरू 4 वर्ष जेल जीवन बिताएर ऊ पनि जेलबाट बाहिर आइसकेको छ, तर कम्पनी धराशायी बनाएछन् तिनीहरूले।
ए भनेको नक्कली डिभोर्सको त एउटा श्रृङ्खला नै रहेछ।
यस्ता घटनाहरू हुन्छन्,
अलि गम्भीर रूपमा हेर्ने हो भने, अनुसन्धान गर्ने हो भने त्यो जस धनराज गुरुङमाथि पनि गम्भीर छानबिन हुन पर्यो, अनुसन्धान हुन पर्यो।
श्रृङ्खला हुन्छ, श्रृङ्खला हुन्छ। श्रीमतीको सुन्नुहोस् न, श्रीमतीको नाममा कारोबार देखाए यहाँ त धनराज गुरुङले। योभन्दा फरक पाटो त के छ भने श्रीमानकै नाममा कारोबार छ, तर कारोबार गरेको ठाउँमा आर्थिक हिनामिना भएको छ, जस्तो सहकारीको आर्थिक हिनामिना गरे नि त यहाँ, होइन भयो नि, त्यसै गरिकन आर्थिक हिनामिना भएको छ।
हो,
त त्यो आर्थिक हिनामिना गरेर आर्जन गरेको सम्पत्ति श्रीमतीको नाममा भौतिक सम्पत्ति जोडे अथवा ब्याङ्क खाता जे जे गरे, श्रीमतीसँग डिभोर्स गरेर बसे,
डिभोर्स गरे सँगै बसे।
पेपरमा डिभोर्स गरे, बसोबाससँगै छ, एउटै बिस्तरामा सुताइ छ, एउटै भान्सामा खानपिन छ। यो गतिविधि धेरै धेरै प्रचलनमा छ। यो अझ अदालतमा जाने हो भने अदालतबाट यस्ता घटनाहरू धेरै सार्वजनिक हुन आउँछन्।
जस मान्छेले योसम्म पनि गर्दो रहेछ, एउटा आफ्नो सम्बन्धलाई नै दाउमा राखेर कागजमा डिभोर्स देखाएर कानुनको दुरुपयोग गरेर पनि आफ्नो स्वार्थ सिद्धि मान्छेले गर्दो रहेछ भन्ने सम्मको एउटा निच उदाहरण हामीसँग बग्रेल्ती छ।
गर्छन् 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 छ मजाले।
हजुर, अब ठ्याक्कै अन्तिममा चाहिँ अहिले फेरि अर्को एउटा विषय तात्यो। केही समय अगाडि प्रकरण आयो, उपसभामुख इन्दिरा राणालाई चाहिँ पदमुक्त गर्नको लागि सत्तारूढ गठबन्धन अगाडि बढ्यो भन्ने कुरा छ। के हो यो चाहिँ साँच्चीकै? फेरि उहाँमाथि लागेको अभियोग आरोप त सामान्य छैन, फेरि मानव तस्करीको आरोप छ। हेर्ने हो भने मान्छे अमेरिका लानको लागि भिजाको लागि डेट मिलाइदिन उहाँले सिफारिस गर्नुभएको छ, त्यो काम त उहाँले ठिक गर्नुभएको छैन, पदीय आचरण अनुकूलको त छैन। फेरि कतै कतै यो के हो यो कुरा फेरि त्यो नक्कलीको फेरि अर्को भर्जन 2 हो कि यो
नक्कली भुटानी शरणार्थी प्रकरण के हो नि? अनि तिनी युवाहरू भिसा लागेर गए कि गएनन्?
गएनन्।
तिनी युवाहरूले इन्दिरा राणाले हामीलाई विदेश पठाउने भनेर यति यति रकम लिइन् भनेर उजुरी त गरेका छैनन् नि। हामी आर्थिक शोषणमा पऱ्यौँ इन्दिरा राणाबाट भनेका त छैनन् नि। आर्थिक प्रलोभनमा परेर इन्दिरा राणाले ती व्यक्तिहरूको सिफारिस गरेकी त होइनन् नि।
होइन, आर्थिक कुरा भने यता नैतिक आचरणको कुरा रह्यो क्या।
नैतिक त्यही मैले भन्दैछु त,
अहिले देशको उपसभामुखको पदमा रहेर यसका पनि चेन होलान्, परराष्ट्रबाट लेख्नुपर्ने होला, संसद सचिवालयका प्रक्रियाहरू होलान्, के होलान् कसो होलान्, असान्दर्भिक असम्बन्धित मान्छेहरूलाई अमेरिकाको भिजाको डेटका लागि सिफारिस गर्न मिल्छ कि मिल्दैन इन्दिरा राणाले? त्यो चाहिँ देशको सम्मानित पद उपसभामुखको कुर्सीमा बसेर गर्न मिल्ने पदीय आचरण अनुकूलको व्यवहार हो कि होइन भन्ने प्रश्नको कसीमा हेर्दाखेरि यो विषयलाई कसरी हेर्ने सर?
होइन, उहाँका विरुद्धमा प्रश्न उठ्यो, उहाँले सिफारिस गर्न हुन्थेन, मैले पनि गल्ती गरे हुँ, मलाई यो जानकारी भएन भन्ने कुरो उहाँले बोलिसक्नु भएको छ। यो स्पष्टीकरण उहाँले दिइसकेको अवस्था हो। अब उहाँले यो गरेको कामबाट राज्यलाई क्षति भएको छ कि छैन, राज्य अपमानित भएको छ कि छैन, त्यो संस्थालाई क्षति पुगेको छ कि छैन, संस्था अपमानित भएको छ कि छैन, उहाँले केही आर्थिक प्रलोभनमा गरेर काम गर्नुभएको छ कि छैन, यी धेरै कुराहरू आउँछन् नि त।
पैसा उठाएकै भन्ने कुरा आयो नि, पैसा नै उठाएको भन्ने कुरा आयो नि।
के अरे खै मेरो नोटिसमा त त्यो छैन, मैले जानकारी पाएको छैन।
फेरि उहाँले चिन्दै नचिनेको मान्छेलाई किन सिफारिस गर्नुभयो?
त्यस्तो त्यो किन गर्नुभयो भन्ने कुरो उहाँले बुझ्ने कुरा हो।
उहाँ आफूले भन्नुभएको छ मैले चिनेको छैन तर सिफारिस गरेको। कोही मान्छेलाई हजुर आफैले चिन्दै नचिनेको मान्छेलाई यदि हजुर चाहिँ त्यो पदमा हुनुहुन्थ्यो भने आफूले चिन्दै नचिनेको चिन्नु नजान्नु घचेडी माग्नु भने जस्तो काम गर्छ त कसैले?
गर्न नहुने हो, गर्न नहुने हो त्यो काम। निश्चित रूपमा गर्नै पर्ने काम गर्नुभयो त म पनि भन्दैन, गर्न नहुने काम पक्कै पनि हो। एउटा जिम्मेवार पदमा गइसकेपछि यो मैले गर्न हुने हो कि होइन भन्ने कुरा सोचेर गर्नुपर्ने हो। तर त्यो गरेको कामले परिणाम के भयो, त्यसलाई पनि हेर्नु पर्यो। कुनै पनि व्यक्तिलाई सजाय दिनुभन्दा पहिले उसले गरेको काम कतिको आपराधिक काम हो भन्ने कुरा पनि त हेर्नु पर्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा गम्भीर रूपमा आरोपित व्यक्तिहरू मन्त्रीमण्डलमा समेटिएका छन्, मन्त्रीमा सम्मानित भएका छन्, खुला छाती फुकाएर हिँडिरहेका छन्, पार्टीका नेता बनिरहेका छन्। अझ आरोपित व्यक्तिहरू तपाईँको उच्च पदासीन हैसियतमा रहेर पनि काम गरिरहेका छन्, उनीहरूमाथि औँला उठेको छैन। त नक्कली भुटानी शरणार्थीबाट तमाम युवाहरू लुटिएका छन्, यो हामीले देखेको कुरा हो। सरकारी नम्बर प्लेटको गाडी प्रयोग गरेर गाउँ गाउँबाट रकमहरू उठाइए, सरकारी निकायहरू दुरुपयोग भए, मन्त्रीहरू जेलमा परेका छन्, मन्त्रीका छोराहरू जेलमा परेका छन्, मन्त्रीका सल्लाहकार जेलमा परेका छन्, पूर्व प्रधानमन्त्रीकी श्रीमती चर्चामा आइन्, पूर्व गृहमन्त्रीकी श्रीमती चर्चामा आइन्। यी कसैलाई पनि कानुनी कठघरामा ल्याइएको छैन, जबकि त्यहाँ ठुलो सङ्ख्यामा युवाहरू लुटिएका छन्, आर्थिक लुट भयो। त्यो बाहिर युवाहरू अहिले पनि रोइ कराइरहेका छन्, चिच्याइरहेका छन्, हामी लुटियौँ, हामीलाई राज्यले उद्धार गरोस्, हामीलाई राज्यले न्याय दिनु पर्यो भनेर कराइरहेका छन्। त्यतातिर न्याय दिने प्रयासै हुँदैन, त्यतातिर कुनै ध्यानै पुग्दैन। तर निशाना कता लगाइयो त भनेपछि उपसभामुख इन्दिरा राणा, जसको सामाजिक छवि पनि स्वच्छ छ, राम्रो छ, निष्कलङ्कित छ, कतै कुनै ठाउँमा कलङ्क लागेको उनको बारेमा चर्चा सुनिएको छैन। यो उनले आफै पनि भनिरहेकी छिन्, मैले गर्न नहुने हो, मैले गरेँ, यसमा मैले पनि असावधानी अपनाएकै हो भन्ने कुरा स्वीकार गरेकी छिन्। यसबाट कुनै आपराधिक परिणाम पनि एकछिन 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 बस
सर जस्तो हजुर अधिवक्ता, यो मानव तस्करी हो कि होइन? जे चाहिँ इन्दिरा राणाले गर्नुभयो अथवा मानव तस्करी उद्योग त भन्न मिल्ला, मानव तस्करी त भएन, उनीहरू जान पाएनन्, मानव तस्करी उद्योग त भयो नि त।
होइन, कसरी व्याख्या गर्ने, कसरी
यो उहाँले प्रयास त गर्नुभयो, चिन्नु नजान्नुका मान्छेहरूलाई अमेरिकाको भिजाका लागि डेटका लागि सिफारिस गर्नुभयो, लेटर हेडको त दुरुपयोग गर्नुभयो नि उहाँले, उपसभामुख गर्न मिल्छ त्यो काम?
नै उहाँले दिएको स्पष्टीकरणको आधारमा उहाँले जे भनिराख्नु भएको छ त्यतिमा मात्र टेकेर कुरा गर्दाखेरि उहाँले अपराध गरेको भन्न मिलेन।
उहाँले स्वीकार्नुभयो, फेरि स्वीकारेपछि त अपराध भइहाल्यो नि, भएन र?
तथापि उहाँले स्वीकार त गरिसक्नु भएको छ त। मैले भने त मैले गल्ती गरेकी हुँ भन्ने कुरो त उहाँले पनि स्वीकार गर्नुभएको छ नि त।
त्यसो भए त्यो पदले इन्दिरा राणा छोडिदिउँ, नेपालको उपसभामुखले जोसुकै होस्, इन्दिरा या सीता, गीता, रिता जोसुकै भयो भने नेपालको उपसभामुखले त्यो काम गर्न मिल्छ?
नै मेरो मेरो प्रश्न,
ल इन्दिरा राणालाई बिर्सेर हेरौँ, ल उसले स्वीकार्यो, गर्यो, गल्ती गर्यो, मैले गल्ती गरेँ हुँ भनेर स्वीकार्यो, सक्यो विषय।
मेरो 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 जवाब सुन्नु भएन तपाईँले। मैले भने त उहाँले स्वीकार गरिसक्नु भएको छ। उहाँले स्वीकार गरिसकेको अवस्थामा उहाँले पाउनुपर्ने दण्ड के हो? के महाभियोग हो? संविधानले दिन्छ त्यो? नेपालको संविधानले 2072 सालमा 8 वर्षसम्म समय लगाएर संविधान सभाले पारित गरेको संविधान हो। त्यो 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 यो संविधानले, यो संविधानको धारा 101 र धारा 91, धारा 91 ले के भन्छ? तपाईँको प्रतिनिधि सभाको सभामुख र उपसभामुखलाई पदच्युत गर्ने महाभियोगको व्यवस्था छ?
व्यवस्था
पढ्नु पर्यो नि त।
महाभियोग लगाउने व्यवस्था नै छैन संविधानमा, महाभियोग लगाउने व्यवस्था नै छैन र संविधानमा नै।
व्यवस्था छैन। होइन, पदमुक्त हुने अवस्था यही धारा 91 पढुन्। धारा 91 को उपधारा 5 पढुन्। उपधारा 5 ले के भन्छ त्यो पढुन् पहिले सांसदहरूले। कतिपय सांसदहरू त यिनै होलान् जसले यो संविधान बनाए। धारा 91 को उपधारा 5 ले सभामुख र उपसभामुखलाई कसरी पदच्युत गर्न सकिन्छ भन्ने बारे व्यवस्था छ। महाभियोग लगाउन पाइने व्यवस्था संविधानमा छैन। सभामुख उपसभामुखलाई
तर पदमुक्त गर्ने व्यवस्था त छ।
दुई तिहाई बहुमतबाट पारित गरेर भित्रैबाट
झन् सजिलो रहेछ, महाभियोगै लाउन नपर्ने रहेछ, दुई तिहाई भयो त टेबल ठोक्यो, सङ्ख्या देखायो, पुग्ने रहेछ पदीय।
गरे भयो नि त, गरे त्यतातिर गयो भयो नि त, त्यतातिर गयो भयो, त्यो प्रक्रियामा गयो भयो छ, त्यो छ।
त्यो चाहिँ छ होइन त, पद अनुकूलको आचरण नगरेमा दुई तिहाईले टाउका गनेर पुर्याइदिइसक्यो।
त्यो म पढेर सुनाउँछु तपाईँलाई। धारा 91 को उपधारा 5 ले के भन्छ भनेपछि, उपधारा 6 ले है, मैले 5 भने, ध्याएको कुनै अवस्थामा प्रतिनिधि सभाको सभामुख वा उपसभामुखको पद रिक्त हुनेछ निज प्रतिनिधि सभाको सदस्य नरहेमा, पहिलो। तर प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिल गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन्। अब खमा के भन्छ, निजले लिखित राजीनामा दिएमा, यो स्वाभाविक भइहाल्यो। गले के भन्छ, निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा
हो, यो यसलाई एकचोटि फेरि पढ्नु त ठ्याक्कै यो बुँदालाई।
प्रस्ताव दर्ता गर्नु पर्यो। प्रस्ताव दर्ता, उनले पदीय पद अनुकूल पदीय जिम्मेवारी अनुकूल काम नगरेको अभियोग लगाएर त्यहाँ एउटा प्रस्ताव दर्ता हुनु पर्यो। त्यो प्रस्तावमा छलफल हुनु पर्यो, मतदान हुनु पर्यो, 2/3 बहुमतबाट पदमुक्त गर्न सक्नु पर्यो।
जो चाहिँ फेरि क्लियर व्यवस्था छ, यो महाअभियोग चाहिँ होइन यो।
क्लियर छ। अनि महाभियोगको हङ्गामा किन पिटिरहेछन् त्यहाँ? महाभियोग किन नलगाउ? हिजो मैले सुन्दै थिएँ संसदमा केही सांसदहरू बोल्दै हुनुहुन्थ्यो, महाभियोग किन नलगाउने भन्ने प्रसङ्ग उठिराखेको थियो। महाभियोग लगाउने व्यवस्था संविधानमा छैन। प्रस्ताव पेश गर्न सकिन्छ, पदीय आचरण अनुकूलको व्यवहार भयो भनेर प्रस्ताव पेश गर्न सकिन्छ। मैले फेरि दोहोऱ्याएर भन्छु तपाईँलाई, पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित हुनु पर्यो,
संविधानको धारा त्यो भए चाहिँ सभामुख या उपसभामुख पदमुक्त हुन सक्ने भयो।
पदमुक्त हुने भयो।
महाअभियोग लगाउनु पनि परेन, स्वतः एउटा ठाडो प्रस्ताव राखे भयो, ठाडो प्रस्तावमा नै 2/3 पुरा भयो यदि उनीहरूले भने सक्यो।
ठाडो प्रस्ताव राखेपछि गयो।
फेरि त्यो चाहिँ गयो।
हङ्गामा मचाइरहनु पर्ने केही आवश्यकतै छैन, सजिलो छ, सजिलो छ।
झन् सजिलो रहेछ, हङ्गामा नै भएन यो त। महाअभियोग पो गाह्रो छ त, महाअभियोग समिति गठन गर्नु पर्यो, दर्ता हुनु पर्यो, फेरि त्यो समितिमा छलफल हुनु पर्यो, यसको एउटा लामो प्रक्रिया छ महाअभियोग पारित गर्नको लागि त।
हो, यही प्रक्रियालाई अब 2/3 हो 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 नै सकेपछि गरे भयो त।
हटाउन सजिलो पो रहेछ त सभामुख र उपसभामुखलाई त, 2/3 भए त। अहिलेको सत्ता गठबन्धनसँग त छ त 2/3।
अब तपाईँको हाम्रा सभामुखहरू कस्ता कस्ता सभामुख भए? अहिलेका हाम्रा राष्ट्रपति पनि सभामुख हुनुहुन्थ्यो कुनै जमानामा।
त्यही बेलामा झापड खानु भएको थियो,
उहाँले झापटै खानु भएको, झापट मात्रै खानु भएन, उहाँले देशलाई झापट पनि खुवाउनु भयो। उहाँ सभामुख भएकै बेला हो राष्ट्रघाती महाकाली सन्धि संसदबाट पारित भएको।
मध्यरातको 12 बजे पारित भएको।
माओवादी केन्द्रका नेता हुनुहुन्थ्यो सभामुख अग्निप्रसाद सापकोटा। उहाँकै सभामुख कार्यकालमा हुन्छ र हुन्न ध्वनिमतको आधारमा एमसीसी सम्झौता जस्तो राष्ट्रघाती सम्झौता पारित भएको थियो। त्यसमा छलफल गराउनु पर्दैन थियो, सांसदहरू बीचमा बहस गराउनु पर्दैन थियो। सांसदहरू बोलेको सुन्नुभयो, कुन सांसद एमसीसी सम्झौताको पक्षमा छ, कुन सांसद एमसीसी सम्झौताको विपक्षमा छ भन्ने बोलेको सुन्नुभयो। त्यत्रा त्यत्रा राष्ट्रघाती सन्धि सम्झौताहरू नेपालको संसदबाट पारित भएका छन्। यिनै नेपालका सांसदहरूले पारित गरेका छन्।
सर मैले नबुझेको कुरा चाहिँ हजुरले भन्नुभएको छ इन्दिराले गल्ती गरेको त हो, गर्न नमिल्ने कुरा गरेको, तर उनलाई सजाय चाहिँ गर्नु हुँदैन भन्ने पक्षमा हो हजुरले बोलेको चाहिँ कि के हो खास कुरा?
होइन, मैले त्यो भनिरहेको छैन, मैले त्यो भनिरहेको छैन। यो पदीय आचरण अनुकूल हो कि होइन भन्ने कुरा त त्यहाँ छलफल गराए भइगयो नि बाबा। हामीले बहस गर्ने विषय नै होइन नि यो। छलफल गराए हुन्छ, कुरो मिलेन भने अदालत जाला। फेरि अझ तपाईँको के अरे प्रतिनिधि सभाको छलफल अथवा निष्कर्ष अदालतमा जान पाउने हो कि होइन, त्यहाँ पनि होला फेरि शक्ति पृथकीकरणको सिद्धान्त लागू हुने होला। तर कतिपय प्रावधानहरू गइ पनि रहेछन्, प्रतिनिधि सभामा भएका कतिपय गतिविधिहरू त गएका छन् नि,
भनेको यदि उपसभामुखलाई सङ्ख्या पुग्यो भने त सजिलैसँग फाल्न सकिने रहेछ है व्यवस्था अनुसार त।
फाल्न सकिन्छ होइन, त्यो प्रक्रिया अवलम्बन गरेर फाले हुन्छ।
जसो महाअभियोग लगाउने व्यवस्था चाहिँ संविधानमा नै छैन। महाअभियोग भनेर कसैले बोल्यो भने त्यसले संविधान पढेन बुझेन भन्न खोज्नु भयो हजुरले।
छैन हो, मैले त्यही भनेको, मैले त्यसैमा जोड दिनु खोजेँ।
सांसदहरू नै भनिरहेछन् महाअभियोग लगाउनु पर्यो भनेर, अधिवक्ताहरू भनिरहेछन्, सांसदको कुरा छोडिदिनुहोस् न।
संविधान पढ भन्छु मैले।
ए महाअभियोग दर्ता गरिहाल्नुपर्छ भनेर वरिष्ठ अधिवक्ताले भनिरहेका छ भने
म आफू पनि कानुन पढेका विद्यार्थी, मैले अघि चर्चा गरिसकेँ तपाईँलाई, बारको अध्यक्ष पनि भइसकेँ।
राष्ट्रपति उपराष्ट्रपतिलाई महाअभियोगको कुरा भयो, न्यायाधीशलाई प्रधान न्यायाधीशलाई पनि भयो, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव होला या समर्थन फिर्ता होला।
हो हो हो,
महाअभियोग हुँदैन फेरि प्रधानमन्त्रीलाई पनि, यस्तो सभामुख र उपसभामुखलाई पनि महाअभियोग भन्ने हुँदैन, पदीय आचरण प्रतिकूलको कार्य गरेको भनेर अर्को धारा प्रयोग गरेर 2/3 गर्यो भनेको राष्ट्रिय सभामा गएन फेरि यो विषय नि त, जम्मा प्रतिनिधि सभाको मात्र 2/3 भए पुग्यो नि।
हुँदैन। त्यो भनेकै त्यही छ त, प्रष्ट रूपमा भनिराखेको छ। प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सङ्ख्याको 2/3
यो त भयो कानुनी पक्ष, यसको राजनीतिक पक्ष चाहिँ किन अहिले नै आएर यो विषय 1.5 वर्ष पुरानो रहेछ, 1.5 महिना अगाडि चर्चामा ल्याए, 1.5 महिना पछाडि यो विषय किन उचाले त?
हो। बल्ल ठाउँमा, बल्ल ठाउँमा आउनुभयो, बल्ल छलफल गर्नुपर्ने विषयमा बल्ल आउनुभयो तपाईँ।
प्रश्न चाहिँ यहाँ हो क्या अहिले।
यो विषय किन आयो भन्नुहुन्छ भने अब सर्वसत्तावादको चिन्तनले अहिलेको सत्ता गठबन्धन प्रेरित छ।
ग्रसित छ
सर्वसत्तावाद यो दुईटा दललाई चाहिएको छ। मिसन 84 को टार्गेट सफल गर्नको निम्ति यी दुई दल बाहेकका जति पनि लोकप्रिय राजनीतिक पात्रहरू छन् ती पात्रहरू, ती शक्तिहरूलाई धराशायी बनाउनु छ। त्यो धराशायी बनाउनको निम्ति एक एकलाई आलो पालो गर्दै जेल हाल्नु छ अथवा निषेध गर्नु छ। निषेध गर्नको निम्ति के गर्ने त भनेपछि संवैधानिक परिषदमा आफ्नो वर्चस्व कायम गर्ने। उपसभामुख, प्रतिनिधि सभाको उपसभामुख संवैधानिक परिषदको सदस्य हुन्। संवैधानिक परिषदको जो संरचना निर्माण गरिएको छ संविधानमा, त्यो संविधान अनुसार उपसभामुख पनि,
सबै संवैधानिक नियुक्तिहरू गर्ने परिषद त्यो संवैधानिक परिषद भने
अब यहाँ के भयो, उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुनुहुन्छ, राष्ट्रिय सभाका सदस्य पनि पदेन हो, उहाँ पनि नेकपा माओवादी केन्द्रका हुनुहुन्छ।
अध्यक्ष, राष्ट्रिय सभाका अध्यक्ष,
प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड हुनुहुन्छ, भयो त। त्यसकारण तिनजना भयो यतातिरबाट। अर्कोतिर तपाईँको राष्ट्र के अरे प्रधानमन्त्री, प्रधान न्यायाधीश र तपाईँको प्रतिनिधि सभाका सभामुख, यी तिनजना हुनुहुन्छ।
प्रतिनिधि सभाका सभामुख।
अब अगाडि बढ्ने कसरी त, वर्चस्व कसरी प्राप्त गर्ने त?
बहुमत त पुगेन फेरि यहाँनिर।
यो बहुमत पुर्याउनको
प्रधान न्यायाधीशलाई कतापट्टिको हिसाब गर्ने
निम्ति यो कसरत भइरहेको हो।
भनेको यो चिज
उपसभामुखलाई हटाएर, उपसभामुखलाई हटाउँदा बित्तिकै यो 2/3 बहुमत पनि पुर्याउन सक्ला नि यिनीहरूले। कुनै सानो राजनीतिक दलको तर्फबाट उपसभामुख बनाउने र 2/3 बहुमत पुर्याउने यो कसरत हुन खोजिराखेको छ। यो लाटाले पनि बुझ्ने कुरा हो। तर यस्तो तरिकाले लोकतन्त्र संस्थागत हुँदैन। लोकतन्त्रलाई निरङ्कुश तन्त्रमा रूपान्तरित गर्ने प्रयास अन्तर्गत यो कसरत भइरहेको छ।
भनेको यो देखाउनलाई यो चिज भने पनि भित्र लुकेको कुरा चाहिँ संवैधानिक परिषदको बहुमतकै खेल हो यो।
त्यही त हो नि, मैले भने नि त प्रष्ट रूपमा, खेल नै यति हो। यसैको निम्ति
कति साँच्चीकै लगाउन खोजेको कि यो अलिकति मिडिया ट्रायल पनि हुन्छ नि यहाँ, कस्तो खालको कुरा साँच्चीकै अगाडि बढिसक्यो सरकार लगाउने नै भयो।
होइन यो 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 भएकै कुरो यो अब सांसदहरूले दस्तखत अभियान सुरु गरिसकेका छन् भन्ने कुरो पनि आइरहेछ। आजै पनि दस्तखत अभियान चलिरहेछ, हिजोदेखि नै सुरु भएको छ। यो संविधानको यो जो महाभियोगको प्रावधान छैन,
त्यसो लोकतन्त्रको लागि हानिकारक कसरी भयो त? संविधानले दिएको कुराको अभ्यास गर्दा लोकतन्त्र कसरी खतरामा पर्छ?
निरङ्कुशतावादतिर गयो नि त मुलुक।
कसरी निरङ्कुशतावादलाई स्वीकार्छ र हाम्रो संविधानले? संविधानले 2/3 टाउको गनेर पुर्याउन सक्छस् भनेर फ्यालिदिन सक्छस् भनिरहेछ त, कसरी निरङ्कुशता भयो?
होइन होइन होइन, यो यिनीहरूको सत्ता गठबन्धन गर्ने बेलाको जो सहमति हो, त्यो सहमतिका सात बुँदा बाहेक अलिखित सम्झौता यिनीहरू बिचमा अलिखित सहमति जे जे भएका छन् ती अलिखित सहमतिहरूलाई पुरा गर्ने अभियान अन्तर्गत यी सबै गतिविधिहरू भइरहेका छन्।
भद्र ए 7वटा लेखेर भयो, नलेखेर अरू बुँदा छ गोप्य।
तपाईँको प्रचण्ड प्रधानमन्त्री रहँदासम्म नेपाली काङ्ग्रेसले राष्ट्रपति पाउने सम्भावना थियो र थिएन नि त। तर प्रचण्डको विशेष कृपाबाटै, विशेष सहानुभूतिबाट समावेशी बनाऊ, संसदको संरचना जस्तो छ त्यसलाई सबैको प्रतिनिधित्व हुने गरिकन निरङ्कुशतावादतर्फ देश नजाओस् भन्ने सदाशयता प्रचण्डले देखाएको प्रश्न हुन्छ त्यहाँ। राष्ट्रपति, सभामुख, उपसभामुख अरू तीन पार्टीहरूलाई दिएर राष्ट्रिय सभामा आफ्नो बनाए उनले। देखिन्छ नि त्यो त छर्लङ्ग छ। यो परिस्थिति जो विकसित भयो, यसले गणतन्त्रलाई संस्थागत गर्छ। सबै राजनीतिक दलहरूको स्वामित्व बनेको छ त अहिले। जनताको चाहनालाई र राष्ट्रको चाहनालाई सम्बोधन गरेर अगाडि बढाउँ भन्ने सोच यिनीहरूले बनाएर अगाडि जाने हो त त्यसतर्फ भएन। दुई दलीय निरङ्कुशतावाद लदाउनको निम्ति अर्को कुरो भित्री रूपमा समझदारी भएको दुई दलीय पद्धतिमा देशलाई अगाडि लैजाने, त्यो दुई दलीय पद्धतिमा देशलाई अगाडि लैजानको निम्ति पनि संवैधानिक परिषदमा आफ्नो बाहुल्य आवश्यक छ। दलहरूबीचमा दुई तिहाई पुर्याउनको निम्ति पनि यो अब राष्ट्रिय स्वतन्त्र पार्टी त बाहिरियो, अहिले जो रहेका दलहरू, जो दलहरूको सहमतिबाट केपी ओली प्रधानमन्त्री नियुक्त हुनुभएको छ, उहाँले आफूले प्राप्त गरेको दुई तिहाई मतलाई सानातिना झिना मसिना निर्णय गराउनलाई पनि अथवा संविधान संशोधन गराउनलाई पनि दुई तिहाई आफ्नो बलियो बनाउने प्रयास अन्तर्गत कुनै एउटा सानो दललाई साथ लिने प्रयास अन्तर्गत पनि यो भएको हुन सक्दछ। हरेक तिगडमबाजी हुन्छन्। अब नेकपा एमालेका अध्यक्ष पनि हुनुहुन्छ केपी ओली, उहाँले नेकपा एमालेमा अशोक राईजीको पार्टीलाई जोड्ने कसरत गर्दै हुनुहुन्छ। माधव नेपालजीको पार्टीबाट दुई चारजनालाई चोरेर आफ्नो पार्टीलाई एक नम्बरको हैसियतमा अथवा नेपाली काङ्ग्रेसभन्दा ठुलो पार्टी बनाउने कसरत गरिराख्नु भएको छ उहाँले। यसमा उहाँले सफलता हासिल गर्नुभयो भने संविधानको धारा 76 को उपधारा 3 अन्तर्गत प्रधानमन्त्री नियुक्ति गर्ने बेलामा पनि नेपाली काङ्ग्रेसको पालो आउने बेला पालो त मेरै हो भनेर केपी ओलीले दाबी गर्ने अवस्था नआउला भन्न सकिँदैन।
जस धेरैवटा खेलहरू पर्दा पछाडि चलिरहेका छन्, हेरौँ कसरी पटाक्षेप हुन्छ।
चलिरहेछ त्यो खेलमा केपी ओलीजी निकै सक्रिय भइराख्नु भएको छ। यो उपधारा 3 अन्तर्गतको हैसियत बनाउने खेलमा त्यो खेललाई आफू अनुकूल बनाउनको निम्ति उहाँले अहिले संवैधानिक परिषदमा पनि यो सन्तुलन मिलाउने प्रयास चाहिँ गरिराख्नु भएको छ।
साह्रै महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। Thank you so much, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।